जङ्गलको बीचमा एउटा सानो झुपडी। झुपडीमा एक 35 वर्ष काटेकी दिदी र एउटा 5 वर्ष लागेको कुकुर।
अनि यति ठुलो जङ्गलमा तपाईँसँग कुकुर मात्र रहेछ साथी होइन कि होइन?
ए छोराहरू पालेर पनि छोराहरू पनि गए, कहाँ कहाँ गए, छोडेर गए। ती मेरो बुढाले पनि छोडेर गयो। पहिले भए त बुढाले त के छोड्ने र पहिले भए त राम्रो त गर्दैन थियो। यो कुकुरले त मेरो ठाउँ यहीँ हो भनेर जहाँ गए पनि यो यहीँ आउँछ, मेरै ठाउँमा आउँछ, ऊ पनि म पनि आउँछु।
ए हामी देख्यौँ तपाईँलाई धेरै माया गर्दो रहेछ कुकुरले, तपाईँले नाम पनि राखिदिनु भएको रहेछ होइन?
हजुर।
आखिरमा तपाईँको सहारा भनेकै कुकुर मात्र रहेछ यो घरमा।
यही कुकुरले माया गर्छ मलाई, कुकुरले छोडेको छैन अझसम्म। मेरो छोरा दुईटाले पनि छोडेर गए, यही कुकुरले छोडेको छैन मलाई।
भनेपछि अब आफूले जन्म दिएको छोराहरू पनि आफ्नै बाध्यताले होला आफ्नो भविष्यको लागि ठाउँ छोडेर सहरतिर जानुभएको छ पढ्न होइन?
हजुर।
आज तपाईँको सहारा भनेकै कुकुर छ।
दिदीको नाम विमला हो। विमला र कुकुरको यति धेरै माया छ कि उनीहरू एक अर्को बिना बाँच्नै सक्दैनन्।
साथी नजान माथि।
लास्टमा आएर कुकुर सहारा बनेको छ।
म एकछिन आइन भने रुन्छ, यो रुन्छ, त्यहाँबाट फेरि यस्तो गरेर मलाई कतार्छ कहाँ गएको भनेर।
हो र?
हजुर।
श्रीमान छोराछोरी सबैले साथ छोडिसके, तर कुकुरले भने साथ छोड्न सकेको छैन। न त दिदीले नै कुकुरलाई छोड्न सक्छिन्।
गाउँमा घरमा जे थियो ती खान्थ्यो, स्कुल जान्थ्यो। अहिले पैसा माग्नको आइगर्छ, मसँग पैसा छैन।
पैसा माग्न आउनुहुन्छ?
हजुर।
अनि यति ठुलो जङ्गल छ, जङ्गलको बिचमा एक्लै तपाईँलाई डर लाग्दैन आमा?
लागे पनि कहाँ जाने र आफ्नो ठाउँ छोडेर बस्नु पर्यो, के गर्ने र बाबु।
कुकुर बिना दिदीको जिन्दगी अपुरो हुन्छ। बाँकी भिडियोमा।
तपाईँलाई कतिको माया गर्छ यो कुकुरले?
यसले गर्छ,
तपाईँले माया गर्नुहुन्छ गर्नु फेरि?
म गर्छु, तरकारी दिन्छु, मैले जे खान्छु त्यही दिन्छु, भात तरकारी दिन्छु।
गर्नुहुन्छ? हो र? तपाईँको साथ कहिले यो छाउरोको छाउरी?
छाउरी, छाउरी हो।
छाउरी हो? ए
GTV हरपल तपाईँको हृदयमा।
दर्शक नमस्कार, म दीपक नेपाली। तपाईँ यति बेला GTV हेर्दै हुनुहुन्छ, क्यामेरामा सुरज। दर्शकबिन, यति बेला म बागलुङ जिल्लामा छु र बागलुङ जिल्लाको निसीखोला गाउँपालिकामा छु। दर्शकबिन, म एउटा ठुलो जङ्गलको बिचमा एउटा सानो बुकरीमा एकजना एक्लै दिदी बस्दै आउनु भएको रहेछ, एउटा कुकुरको सहारामा। एउटा कुकुरको सहारामा मात्रै उहाँ बस्दै आउनु भएको छ। उहाँको अरू कोही पनि छैन, साथमा एउटा मात्र एउटा कुकुर छ, अरू कोही पनि हुनुहुन्न। उहाँसँग म केही कुराकानी गर्छु। एकदमै चिसो मौसम छ, चिसो मौसम सँगसँगै यो एक्लो घर अनि एक्लो कुकुरसँगै बसिरहनु भएको छ। नमस्ते दिदी, तपाईँको नाम?
नमस्कार। बिमला।
विमला होइन?
हजुर।
अनि तपाईँ साँच्चीकै एक्लै बस्नुहुन्छ यहाँ?
पहिला त छोरा दुईटा थिए, ती दुईटा छोरा पढ्ने भनेर गए, म अहिले एक्लै छु।
कहाँ जानुभएको छ छोराहरू?
छोराले 8 पास गर्यो, मेरो दिदीले बुटुल लगेछ पढाउने भनेर। उसलाई अस्ति असौजमा 12को एक्जाम गरिआएको हो।
ए
कान्छाले 10 पास गर्यो, यहाँबाट बुर्तिवाङ गएछ। पहिला त गाउँमा घरमा जे थियो ती खान्थ्यो, स्कुल जान्थ्यो। अहिले पैसा माग्नको आइगर्छ, मसँग पैसा छैन।
पैसा माग्न आउनुहुन्छ?
हजुर।
अनि यति ठुलो जङ्गल छ, जङ्गलको बिचमा एक्लै तपाईँलाई डर लाग्दैन आमा?
लागे पनि कहाँ जाने र आफ्नो ठाउँ छोडेर बस्नु पर्यो, के गर्ने र बाबु।
अनि यति ठुलो जङ्गलमा तपाईँसँग कुकुर मात्र रहेछ साथी होइन कि होइन?
ए छोराहरू पालेर पनि छोराहरू पनि गए, कहाँ कहाँ गए, छोडेर गए। ती मेरो बुढाले पनि छोडेर गयो। पहिले भए त बुढाले त के छोड्ने र पहिले भए त राम्रो त गर्दैन थियो। यो कुकुरले त मेरो ठाउँ यहीँ हो भनेर जहाँ गए पनि यो यहीँ आउँछ, मेरै ठाउँमा आउँछ, ऊ पनि म पनि आउँछु।
ए हामी देख्यौँ तपाईँलाई धेरै माया गर्दो रहेछ कुकुरले, तपाईँले नाम पनि राखिदिनु भएको रहेछ होइन?
हजुर।
आखिरमा तपाईँको सहारा भनेकै कुकुर मात्र रहेछ यो घरमा।
यही कुकुरले माया गर्छ मलाई, कुकुरले छोडेको छैन अझसम्म। मेरो छोरा दुईटाले पनि छोडेर गए, यही कुकुरले छोडेको छैन मलाई।
भनेपछि अब आफूले जन्म दिएको छोराहरू पनि आफ्नै बाध्यताले होला आफ्नो भविष्यको लागि ठाउँ छोडेर सहरतिर जानुभएको छ पढ्न होइन?
हजुर।
आज तपाईँको सहारा भनेकै कुकुर छ। अनि तपाईँको श्रीमानसँग यसरी टाढिन पर्नेको कारण के थियो?
पहिल्यैबाट त्यस्तै थियो मेरो श्रीमान। पहिला बिहा गर्दा बित्तिकै इन्डियातिर गएछ, मैले थाहा पाइनँ। पछि फेरि मेरो छोरा ठुलै 8 वर्षसम्म बनाएँ जेठा छोरालाई, त्यहाँबाट खोज्न गएको पैसा कमाएर छोरालाई पढाला भने त्यहाँबाट पढाइन त्यसले, उस्तै छोरा छन् भनिन त्यसले, दुईवटा दुईवटा छोरा, फेरि अर्को छोरा जन्मियो, मेरो छोराहरू छन् भनेर त्यसले छोरालाई गर्न पर्ने व्यवहार आफ्नो बुढीलाई गर्ने व्यवहार त्यसले गरिन। त्यसै गरेर त्यो त्यस्तै गरेर गाउँ गाउँ रक्सी जान खाँदै जसको काम गरिदिन्छ त्यसले जान दिन्छ खान्छ। उल्टो फेरि कहिले कहिले आएर छोराहरूलाई ठुला ठुला भएछौ कामहरू गरेर एक बोतल रक्सी मलाई किन्दैनौ भने छोराहरूलाई पिट्छ लखत्छ। त्यस्तै गरी लखतेको त्यहाँबाट जेठा छोरा दिदीले लगेको बुटोलतिर आतपास गरेर।
छोराको राम्रो भविष्य होस् होइन, यही कामना छ हाम्रो त होइन र? अब राम्रो गरून्, अब आमालाई नहेरे पनि आफ्नो भविष्य राम्रो होस् भन्ने छ होइन?
हजुर।
अनि तपाईँ यति ठुलो जङ्गलमा बस्नुहुन्छ, श्रीमानबाट हेला हुनुभएको छ, तपाईँ श्रीमानबाट हेला भएको कारणले गर्दा बाहिरी मान्छेले पनि कहिलेकाहीँ त नराम्रो नजरले हेर्ने होइन, त्यस्तो गर्छन् गर्दैनन् तपाईँलाई?
गर्दैनन् त्यस्तो बाहिर मान्छे, ऊ बाहिरको मान्छेले नराम्रो हेर्ने, नराम्रो नजरले हेर्ने आफू गुण हो। आफूले गल्ती नगर्ने, मैले नराम्रो उनीहरूलाई पनि नराम्रो व्यवहार गरेँ, नराम्रो नजरले हेर्छन्, मलाई गरेको छैन। अझ बाहिरको मान्छेले नराम्रो नजरले गरेका छैनन्, मलाई अझै गरेको छैनन्।
गरेको छैनन् है। अनि यति ठुलो जङ्गलमा अलिकति बाघ भालुको डर लाग्दैन यो ठाउँमा?
लाग्दैन, लाग्दैन, म त के को डर लाग्दैन। त्यो आफ्नो मृत्यु नआउँदासम्म बस्ने हो, मान्छेले गर्ने खाने हो, अब कहाँ जाने र भनेर म त डर लाग्दैन।
अलिकति कुकुरको सहाराले गर्दाखेरि नै डर लाग्दैन होला?
पहिला चाहिँ यो कुकुर पनि थिएन, एक्लै।
थिएन है? एक्लै बस्नुहुन्थ्यो अझै?
हजुर एक्लै।
अनि तपाईँ जता गयो उति डुल्दो रहेछ, तपाईँले जे भन्नु त्यही मान्दो रहेछ कुकुरले त होइन?
यसले मान्छ।
लास्टमा आएर कुकुर सहारा बनेको छ
म एकछिन आइनँ भने रुन्छ, यो रुन्छ, त्यहाँबाट फेरि यस्तो गरेर मलाई कतार्छ कहाँ गएको भनेर।
हो र?
हजुर।
अनि यहाँ मान्छे कोही नचिन्ने मान्छे आयो भने त भुक्छ होला, टोक्न खोज्छ होला?
अहिले भोग्दैन, गाई आयो भने यहाँ धपाउँछ, मान्छेलाई तोक्दैन, मान्छेलाई त तोक्दैन, यसले मान्छेलाई बेसी माया गर्छ।
ए हो र? ए अनि कहिलेकाहीँ कुकुर कहिलेकाहीँ तपाईँलाई छोडेर एक्लै बस्नु पर्यो, कुकुर साथमा भएन भने के चाहिँ लाग्छ होला नि?
मलाई लाग्छ रातिहरू यसले फेरि स्यालहरू आउँदा लखत्छ, भुक्छ, एक्लै हुँदाखेरि त फेरि यो नहुँदाखेरि कहाँ गएछ मेरो साथी भन्छ।
नाम के राख्नु भएको छ अरे?
साथी साथी हो, मैले यसलाई साथी, मेरै साथी यही हो भनेर साथी, ऊ मेरै साथी, साथी हो यो।
साथी। किन नाम साथी राख्नुभयो कुकुरको? कहाँबाट लिनु भएको यो कुकुर?
यसलाई यो पनि कहाँ हराएछ, कसको माथि लेकतिर जानेहरू कति दिन महिना ऊ भोकै बसेर कुकुरुक्कै परेको उहाँ ऊ उता बाटोमा डुल्दै थियो माइतमा।
ए यो पनि भौतारी राखेको थियो त्यसो भए, एक्लै यो पनि एक्लैको थियो, भेटाएर तपाईँले पाल्नुभयो?
हो त्यसरी म भेटेको। वा माइतमा ऊ उहाँ रत रत मान्छेले बेसी पिट्थे पहिला, त्यहाँबाट आमाले फेरि आतोहरू दिएछन्, त्यहाँबाट फेरि भाइहरूले फेरि बाटोमा कुकुरलाई आतोमा दिने होइन किन भन्दा बेसी पिटिछन्, तलतिर एउटा ओडार थियो त्यहाँ लुकेर बस्ने रहेछ, यो त्यहाँ बस्ने रहेछ।
ए ओडारमा बस्ने चाहिँ कुकुर?
पहिलेको जस्तो पाखामा दिसाहरू गर्दैनन्, खान्न टोइलेटमा जान्छन्, भोकै डन्डै मरेको भेटेको मैले त्यस्तै यसलाई पनि।
ए तपाईँलाई एकदमै माया लाग्छ होला है अरूको कुकुर हुन्छ नि, मान्छेले कुकुरलाई पिट्ने, यो कुकुरलाई कसैले पिट्यो भने त साह्रै माया लाग्छ, साह्रै रिस उठ्छ होला
हजुर। अँ बाटोमा पिट्छन् भनेर मैले एक्लै छोड्दैन।
हो र?
हजुर।
ए तपाईँलाई कतिको माया गर्छ यो कुकुरले?
यसले गर्छ,
तपाईँले माया गर्नुहुन्छ गर्नु फेरि?
म गर्छु, तरकारी दिन्छु, मैले जे खान्छु त्यही दिन्छु, भात तरकारी दिन्छु।
गर्नुहुन्छ? हो र? तपाईँको साथ कहिले यो छाउरोको छाउरी?
छाउरी, छाउरी हो
छाउरी हो? ए कति वर्षको भयो होला यो कुकुर?
यो होला 3 वर्ष 2 वर्ष।
ए 3 वर्ष 2 वर्षको भयो होला।
हजुर 3-4 वर्ष होइन, 4-5 वर्ष भयो होला।
लड्छ कि कहिलेकाहीँ? ए यो घन्टी किन बाँधिनु भएको त यसलाई?
यो त 4-5 वर्ष भयो। यो त उसको मन्तमा यहाँ ऊ स्यालहरू आउँछन् बर्खा, यो मकै सबै खान्छन् बर्खा, त्यसैले त्यो घाँटो बज्यो भने ढुकुर हुन् भनेर
ए भनेपछि यो घन्टी बज्यो भने स्यालले थाहा पाउँछ कुकुर भनेर।
थाहा पाउँछ। फेरि मैले पनि यहाँ रहेछ राति नै यता खिर्लङ खिर्लङ गरेको मैले थाहा पाउँछु, फेरि छ छैन थाहा पाउँछ।
ए
स्याल लखत्ने भन्दा फेरि मैले थाहा पाउँछु यसबाट।
ए अनि फेरि यहाँ तपाईँ भित्रै बस्छ कि कुकुर बाहिर बस्छ यो कुकुर?
बाहिरै बस्छ त्यो उतातिर सानोमा।
ए बाहिरै बस्छ? ए
हजुर, भित्र कहाँ बस्ने उपाय हुन्छन् उसको आङमा, त्यही भएर बाहिरै बस्छ, उतातिर बस्छ।
ए ठिक छ। अब तपाईँ एक्लै बस्नुहुँदो रहेछ, तपाईँ सधैँ सुरक्षित रहनुहोला होइन? अनि अलिकति तपाईँको यो बसेको अवस्था देख्दा, यो भूगोलको अवस्था देख्दा एकदमै डर लाग्यो कि यो ठाउँ यति जङ्गलमा तपाईँ एउटा एक्लै महिला यसरी बस्नु भएको छ। कसैले गिद्दी नजर लगायो भने, कसैले गलत नजर लगाएर यहाँ आयो भने गुहार माग्ने ठाउँ पनि छैन नि यहाँ।
छैन नि। बिमार आउँदाखेरि त यहाँबाट त बिमार आउँदा धेरै बिमार लाग्दा त म त पारीतिर जान्छु।
उति गएर बस्नुहुन्छ? कोसँग बस्नुहुन्छ?
माइतमा अस्ति नै 4-5 दिन भइसकेर आएको पारी।
ए, अब तपाईँको श्रीमानसँग राम्रो सम्बन्ध छैन,
छैन त्यो पहिल्यैबाट त्यस्तै त्यो त।
छोराहरूले कतिको तपाईँलाई हेर्छन्?
खै के हेर्ने र जसो मन त तिनीहरूको कमाइ पनि छैन, खै हेर्दैनन्।
के भन्न चाहनुहुन्छ छोराहरूलाई? तपाईँको काखमा नभए पनि साह्रै माया त छ, के भन्न चाहनुहुन्छ?
हजुर। ए म त पैसाहरू भए त अलि धेरै पढाउन्, राम्रै बनाउन्, मैले त दुःख पाएँ पाएँ तिनीहरूले नपाउन् भन्छु क्या र, खै के गर्ने र।
तपाईँको यो अवस्था देख्दा होइन, तपाईँ यस्तो सानो झुप्रीमा बस्नुहुन्छ, अरू दिदीबहिनीहरू हुने खाने हुँदा होइन, तपाईँको यो अवस्था हेर्दा साह्रै पिर दुख्छ, के साह्रै मन दुख्छ होला होइन?
दुख्दैन हुन त, मन दुख्दैन, जस्तोमा छ त्यस्तैमा सन्तुष्ट रहने भन्छु। भए पनि त फेरि पैसा माग्छन् छोराहरूले, माग्दा कहाँबाट दिने, फेरि पैसाहरू चाहिन्छ।
तपाईँले केही काम पनि गर्नुहुन्न होइन?
कामहरू त म गर्न सक्दैन, धेरै गर्न सक्दैन। म बिमार भएको टाउको दुखेको दुखी 15-16 वर्ष भयो।
ए
फेरि पेट पनि अपरेसन गरेको, जाडोमा घाममा जानुहुन्न, काम गर्न सक्दैन।
हस् हुन्छ दिदी, अब हामी चाहिँ अहिले जान्छौँ, हामी फेरि आउँदा तपाईँलाई केही सहयोगहरू लिएर आउनेछौँ।
हुन्छ
हुन्छ
हुन्छ भाइ।
हस् हुन्छ, नमस्ते।
मेरो लागि भन्दा त झन् ती मेरो दुईटा छोराहरू स्कुल पढ्छन्, तिनीहरूको लागि सहयोग गरे तपाईँहरूलाई धेरै राम्रो हुने। तपाईँहरूबाट सहयोग मिलेपछि झन् कति राम्रो हुन्थ्यो।
कति कति कक्षा पढ्छन् रे?
कान्छा 11मा पढ्छ, जेठा यसपालि 12 पास गर्छ।
ए
मेरो लागि त एक गाँस खानकी भए हुन्छ, नभए हुन्न। ती मेरो छोराहरूको लागि सहयोगहरू गरिदिनुहुन्छ भने दुईटा मेरो छोरा छन्।
हुन्छ, त्यसको लागि पनि हामी सल्लाह गरौँला। हुन्छ हस् हुन्छ, नमस्ते।
हुन्छ भाइ। ल कहाँ कहाँबाट तपाईँहरू बेसी दुःख गरी दुःख पाउनुभयो भाइहरूले, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। हाम्रो लागि यस्तो कहाँबाट आउनुभयो। हुन्छ भाइ।
दर्शक तपाईँ यो भिडियो हेर्नुभयो, आमाको सहारा एउटा कुकुरको सहारामा बसिरहनु भएको छ। कुकुरले साथ दिन्छ, नाम पनि साथी र आफ्नो पनि साथी बनेको छ। हामी उहाँसँग केही कुराकानी गऱ्यौँ। हजुर छ, भिडियो हेर्नु तपाईँलाई विशेष धन्यवाद दिन चाहन्छु। क्यामेरामा साथ दिने साथी सुरतलाई पनि विशेष धन्यवाद दिँदै म दीपक नेपाली अझ तपाईँको बाँकी पल शुभ रहोस्। नमस्ते।
GTV हरपल तपाईँको हृदयमा।